Nepal is one of the best king of the country हो क्या। तपाईहरुलाई कुनै पनि कुरा स्पष्टीकरण लागेन भने कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियो बनाएर हाल्नेछौँ।
न्युजिल्यान्ड, स्विजरल्यान्ड के के भन्छ त्यहाँ जानै पर्दैन।
उहाँको कुरा कस्तो लाग्यो तपाईँहरूलाई? Nepal is the one of the beautiful countries and beautiful mountain side, beautiful view हैन।
yeah, पक्कै पनि राम्रो लागेको लाग्न सक्छ।
Nepal is one of the best king of the country हो क्या। त्यो नेचरको चाहिँ है गाइस, अनि एउटा ब्युटी नेचर भएको देश नेपाल हाम्रो हैन।
बालेन शाह भएको ठाउँ हो क्या नेपाल भन्नु होइन।
हो सर यार, कसरी थाहा भयो यार तपाईँलाई यार, मान्छे राम्रो यार।
नेपाल आमाको दोस्रो सपुत्र Balendra Shah.
आहा, Balendra Shah, one of the best of the PM now, Prime Minister of the Nepal हैन।
yes, अब दोस्रो सपुत्र भनेपछि त पहिलो सपुत्र चाहिँ को हो भनेर सोध्नु होला फेरि होइन।
पहिलो भनेको अब हामी हो।
पहिलो सपुत्र भनेको त अब
तपाईँलाई म एउटा कुरा भन्छु हैन, सबैभन्दा फर्स्टमा राज्य चलाउने चाहिँ एलम्बर राजा थिए क्या, किराँती राजा है। किराँती राजालाई मेटाउनको लागि चाहिँ अब धेरै धेरै दलहरू लागे, धेरै भनौँ न राष्ट्रपतिहरू लागे हैन। लास्टमा यताउता गर्दा गर्दै एकीकरण गर्यो पृथ्वीनारायण शाहले पछि हैन। वान अफ the best भनेको त अहिले त नाम त पृथ्वीनारायण शाह भन्ने बित्तिकै त मान्छेहरू अझै पनि हैन त्यो हुन्छ नि त।
ए पृथ्वीनारायण शाह भन्ने बित्तिकै त आजभोलि एकचोटि त्यो पृथ्वीनारायण शाहको फोटो पनि बिकाउमा आएको थियो नि, थाहा छ के
त्यो हो नि त।
होइन?
अनि एलम्बर राजा पछाडिको चाहिँ अब किराँती राजाले गर्दा गर्दै एलम्बर राजा गर्दा गर्दै पृथ्वीनारायण शाह आइसके पछाडि हाम्रो देशको भूगोलमा चाहिँ हैन त्यहाँ मल्लले राज गरे, शाहले राज गरे। One of the best trip भनेको त अझै पनि गइरहेको भने चाहिँ के अरे शाहको हो क्या।
त्यही भएर त अहिले फेरि नि शाह नै आएको छन् त।
अहिले फेरि आइसक्यो हाम्रो बालेन्द्र शाह। उहाँलाई चाहिँ म के भन्छु भने अब बालेन्द्र शाह आउनुभयो, जति पनि हुकुमवासी र सुकुम्बासीलाई उठाइसक्नु भयो।
शाहको
That is one of the उहाँको नि एउटा भनौँ न के भन्ने भिजन थियो होला, त्यो भिजन अनुसार उहाँले गर्यो होला।
भिजन
तर हजारौँको गोठबास उठ्यो पनि, हजारौँको धन सम्पत्ति चैट पनि भयो होइन। तर पनि अब उहाँले सुकुम्बासीहरूलाई चाहिँ गरिबीहरूलाई चाहिँ हेर्नुपर्छ, अब धनीमनी चाहिँ छँदैछ भन्ने लाग्छ मलाई।
धनीमनी र धनीमनी छन् नि, तर हुकुमबासी भनेको हुकुमबासी नै छन् होइन। अब
हुकुमबासी भन्ने त छँदैछ नि, उहाँहरूले अब अलिकति हेर्नुपर्छ सरकारले।
हुकुमबासीलाई चाहिँ अब होइन हेर्दै हुनुहुन्छ
होइन हेर्दै हुनुहुन्छ भने हेर्नु पर्यो। त्यो चाहिँ म के भन्छु भने होइन, सुकुम्बासीलाई किन हेर्नुपर्छ भन्दाखेरिमा कसैको बिचरा बिहान कमाएर बेलुका खानको लागि थियो होला, घाँसबास कपासको होइन, त्योलाई चाहिँ अब सरकारले हेर्नु पर्यो। अनि दोस्रो कुरा हुकुमबासी भनेर छँदैछ, उहाँहरू अलरेडी अब सिफ्ट भएर बसेको होला, that is no problem,
एकदम।
जुनसुकै पार्टीको होस् होइन, त्यो मतलब भएन। अब बिचरा गरिबहरूको त त्यहाँ ज्यान पनि गएको छ होइन, मान्छे नि मरेको पनि छ, त्यतिसम्म चाहिँ नगरौँ भन्ने मेरो कुरा हो।
मलाई चाहिँ कस्तो लाग्छ भने, यो जुन हुकुमबासीहरूलाई अब भट्काइयो होइन, अब सुकुम्बासी भन्दै हुकुमबासी भन्दै भट्काउँदै गऱ्यो। मलाई चाहिँ जहाँसम्म लाग्यो त्यो अब हुकुमबासी भनेको त्यति बेला त अब कसैले के गरेर बनायो, कसैले के गरेर बनायो होइन, त्यो थाहा भएन। तर सुकुम्बासी भनेको कस्तो भने घर गृहस्थी नभएको अनि जमिन जग्गा नभएको, अब जस्तै अब केही चिजको उनी नभएको मान्छे आएर त्यहाँ बसेर अनि त्यहाँ बस्दाखेरिमा अब हिसाबले त्यो सुकुम्बासी बस्ती नै नबनाउनु पर्ने थियो होइन,
सुकुम्बासी भने त अलिकति दुःख लाग्छ। बसेको हुनसक्छ, गुजारा गरेको हुनसक्छ। सुकुम्बासी बस्ती बनायो, तर सुकुम्बासी बस्ती उठाउनलाई कि चाहिँ बालेन्द्र सरकारले के गर्नु पर्यो भने अहिलेको जुन प्राइम मिनिस्टर छ नेपालको होइन, उहाँले चाहिँ के गर्नु पर्यो भने राष्ट्रबाटै उठाइदिने क्या सुकुम्बासीलाई।
बनायो।
त्यहाँबाट उहाँले म्यानेज गर्दै गर्दै सबै सुकुम्बासीहरूलाई चाहिँ ट्याक्क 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 मिलाएर राख्नु पर्यो क्या होइन। त्यो गर्नलाई त तपाईँको राज्यको पैसै सकिन्छ नि सर। अब नेपालको सुकुम्बासी जनता भनेको कम्तीमा पनि तपाईँको
धेरै धेरै जस्तो हुकुमबासी भन्दा धेरै जस्तो सुकुम्बासी नै छन् फेरि। जुन अहिले यो हाम्रो बालेन शाहलाई बालेन्द्र शाह बनायो नि, धेरै जसो भनेको सुकुम्बासी नै छ,
सुकुम्बासीले पनि बनायो हो, तर जसले बनायो उसकै बस्ती उजाड्नु भन्ने चाहिँ अलिकति राम्रो होइन। तर पनि यो सरकारले बुझ्यो भने अझै पनि सुकुम्बासीहरूलाई व्यवस्थापन गर्दा उहाँको लागि अति राम्रो, उहाँको 5 वर्ष कार्यकाल राम्रो बितोस् भन्ने हाम्रो धारणा हो होइन।
राम्रो चाहिँ होइन, तर चाहिँ र अर्कोचोटि पनि फेरि यस्तै चान्स पाउनु होस् भन्ने हो हाम्रो त्यो हो।
अब पाओस् भन्ने धारणा पनि हो। तर पनि के छ भने अब मैले चाहिँ सिधै कुरा गर्दाखेरिमा मेरो मनमा लागेको कुरा चाहिँ अलिकति अब सुकुम्बासी बस्ती तपाईँको कम्तीमा पनि 50-60 लाखको हाराहारीमा उठाउनु भयो होला। 50-60 लाखजनाको चाहिँ घर बनाउँदाखेरिमा नेपालको भनौँ न त्यो राज्यको सम्पत्ति चाहिँ आधी स्वाट हुन्छ क्या, आधीले पनि पुग्दैन नि। त्यत्रो त उहाँले गर्नै सक्नुहुन्न नि, त्यो त गर्नै सक्दैन सरकारले।
अब अहिले जस्तै गाउँघरमा सुकुम्बासीहरूको लागि घर जग्गाको निर्माणको लागि जुन ऊ दिन्छ नि,
पेपर
जस्तै यो आवासहरूको लागि दिन्छ नि,
थोरै यता बसेर गफ गरौँ न। ए थाक्यो हिँड्दा हिँड्दा यार। अब मैले चाहिँ
निर्माण दुखी गरिबको लागि, अब पीडितको लागि घर निर्माण दिन्छ नि, त्यसको लागि छुटेको समथिङ पनि अहिले जस्तै एउटा एक उसको भनौँ न होइन, के भन्छ उसको लागि राज्यकै लागि नभएर जुन एउटा गाउँपालिका अथवा एक वडाको लागि दियो भने त्यो एक वडाभित्रमा झन्डै 50वटाको दियो भने 50वटाको बजेट छुट्यो भने त्यो बजेटमा तपाईँको त्यो जति दिएको बजेट छ नि त्यो बजेट अनुसारको घर बन्दैन।
अब तपाईँलाई म एउटा कुरा भन्छु, वेट, तपाईँ कुर्नुहोस्। बन्दैन नि। तपाईँलाई म एउटा कुरा के भन्छु भने जति पनि पहिला भूकम्प आयो, भूकम्प आएपछि प्रत्येक घरमा चाहिँ बाउ छोरा होइन आमाहरूलाई पनि छुट्याएर आएको थियो क्या। यो प्रक्रिया चाहिँ कहाँ पुरा भयो भन्दाखेरि तपाईँको सिन्धुली जिल्लाको चाहिँ सिन्धुली जिल्लामा चाहिँ यो प्रक्रिया पुरा भयो। अनि हाम्रो खोटाङमा चाहिँ यो प्रक्रिया पुरा भएन। किन भन्दाखेरि हाम्रोमा अब यो पार्टीगत हिसाब हेरेर चाहिँ अलिकति छुट्याइयो भनौँ न। त्यो तरिकाले गर्दाखेरि चाहिँ अलिकति नेपालको हाम्रो भूगोलमा चाहिँ राजनीतिक बढी चल्ने, राजनीतिकको पार्टीहरू धेरै, दलहरू धेरै होइन। अब हामी जस्तो सानो मान्छे बोल्यो भने जाँठो पक्रेर कता नालीतिर फालिदियो नि सकियो, गाह्रो छ नि हामीलाई सर। त्यही भएर फ्युचर ब्राइट गर्नको लागि हामी विदेशी हौँ। हामी विदेशी भनेको सरकारलाई पाल्नु हो। रेमिट्यान्स एभ्री मन्थ अब रेमिट्यान्स ट्रान्सफर गरे बापत अब सरकारलाई कर जान्छ।
रेमिट्यान्स
सरकार बाँच्ने भनेको लगभग नेपाली जनता झन्डै झन्डै करोडौँमा हुनसक्छ आउट अफ कन्ट्री। करोडौँले चाहिँ नेपालमा चाहिँ तपाईँको एक महिनामा होइन एक एक रुपियाँ मात्रै दियो भने मासलाई 1 करोड पैसा उठ्छ क्या। त्यसरी हेर्नु पऱ्यो क्या सर।
अनि
नेपालमा लगभग 2.5-3 करोड जनता होला, प्रत्येक घरबाट एक एक रुपियाँ मात्रै उठायो भने 3 करोड पैसा त्यसै नै उठ्छ क्या।
त्यसै उठ्छ। अनि त्यसैमाथि अहिले फेरि नेपालीहरू धेरै जसो जति नेपालमा छ नि 3 करोड जनता, त्योभन्दा धेरै विदेशीमा छ।
अनि तपाईँ विचार गर्नुहोस्, विदेशमा छ
अनि त्यो विदेशीबाट पठाएको रेमिट्यान्सबाट त्यसबाट पनि ट्याक्स काट्छ,
अनि ट्याक्स काट्छ, बेनिफिट त्यहीँबाट छ।
त्यहीँबाट छ।
सरकार बाँच्ने केले भन्दाखेरि सरकार बचाउने भने यहाँ त हामीले रहेछ। कसरी भन्दाखेरि हाम्रो नगरपालिका दर्ता भयो, नगरपालिका दर्ता भएपछि प्रत्येक घरधुरीले पैसा तिर्नुपर्छ। हेर्नुहोस्, प्रत्येक ल 3 करोड जनताले जाठा महिनाकै 500 500 मात्रै तिर्यो भने कति पैसा उठ्यो? त्यो सरकारलाई जाने हो नि त। आर्मी, पुलिस, प्रधानमन्त्री होस्, नेपाल सरकार होस्, जेसुकै होस्, सरकारी भन्ने बित्तिकै हस्पिटल होस्, जेसुकै होस्, त्यहाँ हाम्रै पैसा लाग्ने।
अनि
म त यसरी बुझ्छु है गाइस, तपाईँहरू कसरी बुझ्नुहुन्छ होइन यो कुरालाई चाहिँ?
हाम्रै पैसा लाग्छ, हाम्रै पैसाले चलिरह होइन।
चल्ने हो, यस्तो हो गाइस है।
अनि भोलि आएर
तपाईँहरूलाई कुनै पनि कुरा स्पष्टीकरण लागेन भने कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियो बनाएर हाल्नेछौँ।